घाम नभइकन त्यति राम्रो धेरै गाह्रो छ। हामी जुन निरन्तर यात्रा
पहिले त नाना जोर पुन छि हल्किने हल्किने मान्ने त छि, अब जोर टुटेको झर्को लाग्नु पर्छ त है, काटिराख्ने हुन क्या हुने कोही त
अनुभव छ।
अहिले पनि 10 वर्ष चढ्न सक्छु नि त यो बाटो त।
हुने।
ए अझै यहाँ हिम्मत छ है। हामीसँग त्यो अनुभव हुनुहुन्छ जुन हामी
नेपालको एक सुन्दर हिमाली जिल्ला हुम्ला। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको यो जिल्ला प्रदेश नं. ६ अर्थात् कर्णाली प्रदेशमा पर्दछ। अन्य कुराले विकट मानिए तापनि हुम्ला प्राकृतिक विविधताले भने भरिपूर्ण नै मानिन्छ। आजको हाम्रो यात्रा रलिङसँगै सङ्घर्षको यात्रा।
यता यात्रा रलिङको हो हाम्रो चाहिँ। चिसोको महसुस भइरहेछ धेरै।
हुम्लीहरूको मुख्य आय स्रोतको क्षेत्र भनेको नै कृषि, त्यसपछिको सिजनको आय स्रोतको क्षेत्रमा जडिबुटी सङ्कलन। हामी त्यही जडिबुटी सङ्कलनको यात्रामा छौँ। हाम्रो सङ्घर्षको यात्रालाई हामी सफल बनाउन रलिङ गुम्बाको दर्शनसँगै हामी अघि बढेका थियौँ। आशा छ तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहुनेछ, जसबाट तपाईँहरूले हाम्रो यात्रा कसरी सुरु भयो अनि कसरी अन्त भयो पक्कै थाहा पाउनुहुनेछ। रलिङ गुम्बाको बाहिरी दर्शनपछि हाम्रो निरन्तर यात्रालाई हामीले अगाडि बढायौँ। खोला नाला, ढुङ्गा माटो, हावापानी, साना साना झारपातसँगै रमाएका हामी उल्लासमय वातावरणमा मानिसलाई अति आवश्यक पर्ने तीन कुरा घाँस, बाँस, कपास, ती तीन कुराहरूमध्ये दुई कुरा घाँस अनि कपासको भारीसँगै हाम्रो यात्रालाई हामीले उकालोमा अघि बढाएका थियौँ।
केही भन्नु छ भने भनिहाल है, भिडियो भइरहेछ।
भिडियो भइराखेको छ, केही भन्न छ भने भनिहाल्नु है भन्दै हाम्रो एकजना साथीले आग्रह गरे। तर त्यो उकालो अनि लेकाली हावापानीमा पछाडि बोकिएको भारीले भने हामी बोल्न सक्ने अवस्थामा थिएनौँ। हाम्रो केही छिनको उकालो यात्रापछि हामी अलिकति थकित नै भएका थियौँ। त्यसपछि हामी बाटोमा अलिकति थकान मेटाउन बिच बिचमा बस्दै गएका पनि थियौँ। वातावरण एकदमै उल्लासमय थियो, तर त्यो उकालोको थकानले भने हामी पछिल्लो पिँढीलाई चाहिँ पीडा भइराखेको थियो। त्यो पीडालाई कम गराउनकै लागि भए पनि हामीले अलि जान्दो उमेरको हाम्रो अभिभावकलाई म कति लाग्छ माथि पुग्न भनेर सोद्धा जहिले 1.5 घन्टा मात्र भन्नुहुन्थ्यो। हेर्दा नजिकै देखिने त्यो माथि पुग्न हामी एकदमै आतुर थियौँ, किनकि उकालोमा हिँड्दा हिँड्दा हामीलाई अति नै थकान लागिसकेको थियो। त्यसमाथिको त्यो बाटोको अवस्था हेर्नुहोस्, एकदमै नाजुक थियो। बाटो डरलाग्दो थियो, सबैजना सँगै जान पर्ने, अगाडि पछाडि भएमा ढुङ्गा खस्ने ठुलो जोखिम थियो।
हामी अहिले निरन्तर यात्रामा छौँ। यो एकदम सङ्घर्षशील यात्रा छ। बाटोको अवस्था हेर्नुहोस्, बाटो एकदमै नाजुक छ। त्यही पनि हामी हुम्ली भनेको एकदमै सङ्घर्षशील छौँ। हाम्रो पाइलाहरू भनेको रोकिँदैन। दुःखमा पनि रमाउने बानी छ हाम्रो, त्यही भएर हाँस्ने प्रयासमा छौँ। यात्रा एकदमै जटिल र कठिन स्थितिमा छौँ हामी।
गन्तव्यमा पुग्न अझै लाग्छ होला 2 घन्टा जति।
उकालोमा थकानको महसुस भए तापनि हामीले त्यो थकानलाई हाँसेरै सामना गर्ने प्रयास गरेका थियौँ।
हामी चाहिँ बिच बाटोमा छौँ।
जटिल अनि कठिन त्यो निरन्तर यात्रापछि हामी उकालो चढ्ने क्रमको करिब करिब अन्ततिर आएका थियौँ। उकालोको यात्राले भने मुटुको धड्कन एकदमै तीव्र गतिमा चल्ने बनाएको थियो, तर पनि हामी निरन्तर यात्रामा अघि बढेका थियौँ। उकालो चढ्ने क्रम सकिसकेपछि त्यहाँ बसेर पुरानो पिँढी र नयाँ पिँढी बिचको त्यो उकालो चढ्दाका थोरै अनुभवको कुरा गर्ने मैले निर्णय गरेँ।
हाम्रो निरन्तर यात्रापछिको अब हामी जुन हाइटमा आउनु थियो त्यसको केही अब करिब करिब अन्त अन्त पुगिसकेका छौँ। यहाँ हाम्रो दुई पुस्ताका हुनुहुन्छ, एकजना त्यो दुईजना अलि पाको उमेरको हुनुहुन्छ भने हामी केही साथीहरू भनेको अलि नयाँ पिँढीका छौँ। धेरै गाह्रो छ। हामी जुन निरन्तर यात्रामा हामी 3 घन्टा लाग्यो। जुन फेददेखि यहाँ माथि पुग्नुको लागि हामीले 3 घन्टा लगाएर हामी करिब करिब अब हामी जुन हाइटमा पुग्न पर्ने हो त्यो हाइटमा पुगिसकेका छौँ अहिले।
फाइनल्ली त्यो उकालो चढ्न हामीलाई करिब 3 घन्टा लागेको थियो।
यात्रा कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो।
तपाईँको नाम?
नाम पासाङ लामा,
कहाँ? बरगाउँ होइन?
बर्गाउँ 3, सिमकोट 3।
बरगाउँ कति? ए, तपाईँको जुन लक्ष्यमा आउनु भएको छ त्यो लक्ष्यलाई हामी सफल होस् भन्न चाहन्छौँ।
हजुर, धन्यवाद।
हस्
यात्रा सफल हुन लागेको छ।
हस्, हामी यहाँ जुन माथि हाइटमा छौँ अहिले त्यो हाइटमा पुगिसकेका छौँ। जुन हाइटमा हामी चाहिँ सबैजना अब एकछिन हाम्रो थकान मेट्नको लागि हामी बसिराखेका छौँ। यतिखेर हामी रलिङको माथि हाइटमा छौँ, जुन टपमा छौँ, जुन पुग्न पर्ने थियो हामी त्यो उकालो चढेर जुन त्यसको अहिले माथि हाइटमा छौँ। हामी यहाँबाट फेरि तल झर्दैछौँ। जुन लक्ष्य लिएर हामी यहाँ आएका छौँ त्यो लक्ष्यको अझै पनि हाम्रो गन्तव्य अझै निरन्तर हुने नै छ। तर हामी जुन उकालो चढ्ने क्रम चाहिँ हाम्रो सकिएको छ, अब हामी यहाँबाट ओह्रालो झर्दैछौँ। त्यसैले अब हामीसँग दुई पुस्ताको हामी उहाँहरूलाई अब आफ्नो चाहिँ अनुभव सुनाउनुहुन्छ, पहिला हिँड्दा कस्तो हुन्थ्यो र अहिले हिँड्दा कस्तो भनेर हाम्रो बुवा हुनुहुन्छ अनि मामा हुनुहुन्छ, उहाँहरूसँग हामी सानो कुरा गर्नेछौँ। यहाँ हाम्रो बुवा हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आज चाहिँ?
अब अहिलेसम्म त राम्रै, अब काटियाख्ने हो भने ताकिया अब काटियो अहिले त आइ त हल्का गरी काटियो।
ए, अनि पहिला काट्दा र अहिले काट्दा चाहिँ यो उकालो चाहिँ अनि तपाईँलाई कस्तो लाग्यो? पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्थ्यो?
पहिला त नाना जोर पुनः थियो, हल्के नै हल्के नै मनी त थियो। अब जोर टुटेको झर्को लाग्नु पर्छ त काटियाख्ने हुन क्या हुने कोही त पो हुने हुने दैस्या फ्याँक त अब काटियो।
ए ल ल, तपाईँको जुन यात्रा जुन लक्ष्य लिएर आउनु भएको छ त्यो लक्ष्य चाहिँ हामी सफल होस् भन्न चाहन्छौँ। हुन्छ, मामाले चाहिँ थोरै आफ्नो अनुभव सुनाउनु हुनेछ। हुन्छ, सुल्पा खाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो यो उकालो चढ्दा? अलि गाह्रो, पहिलाभन्दा गाह्रो लाग्यो कि कस्तो?
गाह्रो त लागेन यो, अब कति चढियो कति चढियो नि, यो रात दिन हिँडेको हिँडेको बाटो त धेरै बाटो।
धेरै अनुभव बटुल्नुभयो।
ए, तपाईँसँग त धेरै अनुभव छ।
अझै पनि 10 वर्ष चढ्न सक्छु नि त यो बाटो त।
ए, अझै यहाँ हिम्मत छ है। हामीसँग त्यो अनुभव हुनुहुन्छ जुन हामी अहिलेको पिँढीले जुन यो उकालो चढ्न आज जुन चढ्यौँ त्योभन्दा पनि हामी अब चढ्दैनौँ भन्ने हाम्रो जस्तो अनुभव छ भने उहाँले चाहिँ अझै पनि 10 वर्ष चढ्ने आँट चाहिँ गर्नुभएको। अनि के गर्न आउनुभएको रे?
ए जडिबुटी खन्न आएको त म।
हुन्छ, तपाईँको जुन लक्ष्य थियो त्यो लक्ष्य चाहिँ हामी सफल होस् भन्न चाहन्छौँ। हस्, धन्यवाद। हामीसँग अब कान्छो पिँढी हुनुहुन्छ, सबभन्दा कान्छो पिँढी जुन पछिल्लो पुस्ता भनौँ, अघिल्लो पुस्ताले आफ्नो अनुभव सुनाउनु भयो, जुन अझै पनि आँट गर्नुहुन्छ, अझै पनि 10 वर्ष चढ्छु भनेर भन्नुभयो। अब हामीसँग एउटा कान्छो पिँढी हुनुहुन्छ, आफ्नो अनुभव सुनाउनुहुन्छ। हुन्छ, हामीसँग प्रशान्त, सबैभन्दा कान्छो पुस्ता, पछिल्लो पुस्ताको अनुभव सुनाउँदैछौँ हामी। कस्तो लाग्यो आजको जुन यात्रा थियो?
ठिकै लाग्यो, यस्तो रमाइलो छ ठाउँ। अब फर्स्ट टाइम आइयो।
अनि बुढापाकाले त अझै 10 वर्ष चढ्ने आँट गर्नुहुन्छ, अनि तिमीलाई चाहिँ कस्तो लाग्यो? अब फेरिको आउँछु भन्ने जस्तो लाग्यो कि सक्दिनँ जस्तो लाग्यो उकालो?
अब दुःख हेर्दा त आउन नसकिने, तर रमाइलो हेर्दा आउन सकिने, आउँ जस्तो लाग्ने छ।
ए जडिबुटी खन्न आउनुभएको होइन?
हजुर, जडिबुटी खान।
एकदमै धेरै धेरै धन्यवाद। आफ्नो काम चाहिँ सफल होस् भन्न चाहन्छु। धन्यवाद है त। कैलाश देखिने भने कताबाट?
टुप्पोबाट पर्पल गर्ने मान्छे।